आम्री चिन्थाङ भेगमा हावा हुन्डरीले तहस नहस पारेको गोर्खाली जनजीवनले एउटा दुखेसो महसुस गरेको थियो भने यहाँबाट जिडिसी सम्म यहाँको विषयहरू अवगत गराइएको थियो, तर पनि त्यहाँ बसोबास गर्ने त्यो अप्ठ्यारोमा परेका गोर्खाली जनमानसको भनाइ यो रहेको थियो कि जिडिसीको तर्फबाट न हामीलाई यसो रेखदेख गर्न आइयो न के सहुलियत पायो, त्यो एउटा दुखेसो महसुस गरेका थिए। के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, जिडिसी भन्ने गोर्खा जातिको ओभरअल डेभलपमेन्टको लागि बनेको एउटा गभर्मेन्टको एउटा बडी हो र लोकल एजेन्सी यानि कि लोकल जुन चाहिँ एउटा गभर्मेन्ट अथोरिटी हुन्छ, यहाँको सिक्स सिड्युल एमएसी छ, एमएलए छ अनि एमपीहरू छन्।
धन्यवाद। जय गोर्खा, जय गोर्खा। आदरणीय आज यस सभालाई सञ्चालन गरिरहनुभएका हाम्रो आम्री चिन्थाङ आञ्चलिक समितिका सभापति महोदय, साथै मूल सचिव लगायत यस सभामा आज विराजमान हुनुभएका हाम्रा मुख्य अतिथि श्रीमान रुपिन शेरन सर र साथै हाम्रा अतिथि श्रीमान हाम्रा लोकल एमएसी सर श्रीमान अभिजित पुन सर लगायत
यहाँ कसले कतिखेर कुन चाहिँ हावा हुन्डरीमा कसले के बिगार्यो यो कुरासम्म गोर्खा डेभलपमेन्ट काउन्सिलको मुख्य कार्यालयसम्म पुगेको छैन। र प्रथम कुरा। र सेकेन्ड कुरा, यहाँको जातीय जनगोष्ठी सङ्गठनले पब्लिकले जनाउने कुरा त आएन। जातीय जनगोष्ठी सङ्गठनले विशेष गरेर गोर्खा डेभलपमेन्ट काउन्सिलको कार्यालयसम्म यो समस्याको बारेमा अवगत पनि गराएको छैन।
मुख्य अतिथि श्रीमान गोपाल भट्टराईज्यू, जिल्ला समितिका सभापति महोदय र साथै आज यस मञ्चमा उपस्थित हुनुहुने सम्पूर्ण
र अवगत कुरा जानकारी नलिएर र यो कुरालाई के भएको थियो त्यो कुरा म भन्नु सक्दिनँ। र प्रकृतिमा यदि यस अञ्चलको गोर्खाको लागि हावा हुन्डरीले के कुरा बिगारेको थियो त्यो कुरा यदि गोर्खा डेभलपमेन्ट काउन्सिलको कार्यालयमा संस्थागत रूपले होस्, व्यक्तिगत रूपले होस् वा सामाजिक माध्यमबाट होस्, यो कुरालाई यदि गभर्मेन्टली उहाँले जानकारी दिएको भए निश्चय नै गोर्खा डेभलपमेन्ट काउन्सिलले त्यो विषयमाथि निश्चय नै गोर्खाको हिसाबले हामीले त्यो विवेचना गर्ने थियौँ होला।
सङ्गठनकर्मी लगायत आज यस सभामा आउनुहुने सम्पूर्ण विभिन्न भेगबाट आउनुहुने आमा बुबा, दिदी बहिनी, दाजुभाइ, म सबैलाई मेरो तर्फबाट हार्दिक अभिनन्दन टक्र्याउँछु। विशेष समयको अति छोटकरी भएको हुनाले गर्दाखेरि
किनभने हेर्नुहोस्, आज यस अञ्चलको आम्री चिन्थाङ गोर्खाहरूको लागि 16 लाख रुपियाँको एउटा मिनी गोर्खा गेस्ट हाउस दिएको छ।
भन्नुपर्ने कुराहरू छुट हुन सक्छ, त्यसमा म अगाडि नै हजुरहरूप्रति म माफी चाहन्छु। र आज यस प्रथम आम्री गोर्खा महोत्सवलाई
आज हाम्रो मनोकामनाको मन्दिरमा जति पनि हाम्रो गोर्खाहरू आउनुहुन्छ, उहाँ कमसेकम नै अलिकति बिसाउनुको लागि म एउटा गोर्खा कल्चरल सेन्टरको पनि निर्माण कार्यको लागि इतिमध्ये हामीले थानको एलोकेसन हामीले गरेको छौँ।
यो सुचारू रूपले सञ्चालन गरेर आउनुभएका हाम्रा डिसिजन कमिटीका सभापति, मूल सचिव लगायत जम्मै आम्री चिन्थाङ गोर्खावासीमा हार्दिक अभिनन्दन साथै शुभकामना ज्ञापन गर्न चाहन्छु।
र कुन ठाउँमा के हुन्छ, गोर्खा डेभलपमेन्ट काउन्सिल भगवान होइन, पहिला कुरा त।
र विशेष अनुरोध, विशिष्ट वक्ताको वक्तव्य राख्नुभन्दा अगाडि मेरो विशेष अनुरोध, जो जो पनि बाहिर जाँदा पनि हुन्छ, कृपया मञ्चमा आइदिनको लागि हामी अनुरोध गर्दछु।
अनि त्यो ठाउँमा यदि गोर्खा डेभलपमेन्ट काउन्सिललाई यदि अवगतै गराउँदैन, सिस्टमेटिकली गभर्मेन्ट लेभलमा जानकारी नै दिँदैन, त्यो त गोर्खा डेभलपमेन्ट काउन्सिलले चाहे तापनि काम गर्नु सक्दैन।
सबैजनालाई कृपया केही समयको लागि मञ्चमा आएर बसिनको लागि अनुरोध गर्दछु, किनकि आज यो सभा राखेर यो
जिल्लाबाट प्रतिनिधित्व गर्ने गोर्खा डेभलपमेन्टका सदस्यतर्फ उहाँले अवगत गराएको विषयहरू भुक्तभोगीबाट हामीले जानकारी पाएका छौँ।
कुन चाहिँ अञ्चलमा
राखेर आज
विशेष गरेर
गराएको थियो मलाई पहिला जानकारी दिँदा राम्रो हुन्छ।
यत्रो रातको लागि यति कष्ट गरेर आउनुभएको दाजुभाइहरूले खालि बाटामा हिँड्न र पर पर हेर्नको लागि मात्रै होइन, विशेष जरुरी त यही नै हो आम सभा।
उन्तर वा उमाट यी भेगहरूमा त्यो समयमा एकचोटि हावा एकदम ठुलो आएको थियो र घर द्वार व्यक्तिहरू गाई गोरु सम्पूर्ण कुरा तहस नहस एउटा।
त्यसैले गर्दा म विशेष अनुरोधमा आइदिनको लागि अनुरोध गर्दछु।
यो सिक्स सिड्युल एरिया हो, पहिला त कुरा सिक्स सिड्युल एरियामा एउटा आफ्नो एउटा यहाँको गभर्मेन्टको एउटा एजेन्सी छ, उसले काम गरिरहेको हुन्छ।
धन्यवाद। र यसैपछि नै आज यस सभामा मलाई विशिष्ट वक्ताको
हामी गोर्खा डेभलपमेन्ट काउन्सिल जहाँ जहाँ सरकारको स्किमहरू विधायकले, सांसदले, एमसिएलले, एमएससीले कामहरू गरेको हुँदैन, के कारणले सरकारी सहुलियतहरू पाउनको लागि जनताले इच्छा प्रकट गर्छ, त्यो जग्गाहरूमा हामीले डेभलपमेन्ट पुर्याउने कामहरू हो।
रूपमा यो दायित्व अर्पण गर्नुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यदि के कारणले यदि यस अञ्चलको गोर्खाहरूको लागि त्यो खालको यदि एउटा वातावरण भएको छ, त्यस कारणमा म आशा गर्छु कि गोर्खा डेभलपमेन्ट काउन्सिलको कार्यालयमा जोगाजोग गर्नुहोस्।
मैले भन्न जान्ने र केही जानी नजानी केही गल्ती भएमा म हजुरहरूपक्ष म माफी चाहन्छु। र यसै भन्दै आज हामीहरू यस चिन्थाङ भेगमा आज हाम्रो गोर्खा जातिको हक अधिकार लगायत हाम्रो जातीय संस्कृति, कला संस्कृति, हाम्रो भाषालाई लिएर केही एक दुई स्टेप भए पनि अगाडि बढ्न सक्छौँ कि, हामीले आफ्नो जातिलाई केही अगाडि बढाउन सक्छौँ कि भनेर।
हामी यहाँको एमएसी हिसाबले, विधायक हिसाबले वा काउन्सिलको हिसाबले उहाँले सोचे जस्तो हामीले सहुलियत पुर्याउन नसके तापनि गोर्खा डेभलपमेन्ट काउन्सिलको आफ्नो विवेचनाधीन व्यवस्थाको माध्यमबाट हामी निश्चय नै गोर्खाहरूको लागि केही व्यवस्थापनाको लागि हामी सोच विचार राख्नेवाला छौँ।